हजुरको साइडको जर्नी?
मेरो साइडको त के भन्नु, अब म फर्स्ट टाइम उताबाट हाई आउँदाखेरि पनि मैले इग्नोर गरेको हो, होइन? त्यो त
एकदमै यार, एकदमै।
मैले एकदम इग्नोर गरेको हो। एक दिन, दुई दिन, होइन? म त्यस्तो एकदमै कसैसँग एकदमै छिटो अट्याच हुने मान्छे त होइन।
मेसेजै आउँदैन थियो कि?
जस्ट सुरुमा मलाई चाहिँ धेरै जस्ट राम्रो नेचर देखाइकन बल्ल पछि बल्ल मैले मान्छे बुझेपछि बल्ल अलिकता सेयरिङ गर्छु। अनि त्यो गर्दै जाँदाखेरि, कुराकानी गर्दै जाँदा उसको नेचर पुरा घरमा काम गर्ने, यताउता हजुरआमालाई सहयोग गर्ने, रोटी पकाउने, सब्जी पकाउने, एभ्रिथिङ, होइन?
रोटी फुलाएको पनि देखाएको थिएन। बिहान पूजा गर्ने।
सबै बिहान बिहान वाक जाने, आउने, काम गर्ने, यताउता ट्याक्टिक, होइन? त्यो देख्दा त "Oh my God, I got the man what I wished for" भन्ने भएको थियो, होइन?
ये तो मैंने राम पा लिया।
स्टिल अहिले पनि मलाई त्यस्तै नै छ।
गाई।
होइन, अब बिफोरमा मलाई अब जे जे नेचरहरू मैले देखेको थिएँ, अब त्यो नेचर चाहिँ ट्रु नै रहेछ।
गाई मिल गया।
He is very kind hearted.
यस्तो पनि केटा पाउँदो रहेछ।
अनि एकदम रेयरली यस्तो मान्छे भेटिन्छ जस्तो लाग्छ मलाई, किनकि he is very kind के। अब भन्नाले not only for me, सबैजनाको लागि, अनि सपोर्टिभ पनि, एज वेल एज साथीभाइ सबैको लागि। अनि मलाई एकदमै राम्रो पनि लाग्यो उसको यो बानी, सबैसँग बोल्ने, हाँस्ने, होइन? कोहीसँग पनि त्यो सानो ठुलो भनेर नगर्ने, त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो। अनि one of the best thing भनेको चाहिँ that I found him, त्यही नै हो मेरो बेस्ट थिङ मेरो लाइफमा। सो it is still अहिले पनि I am very thankful for God अनि for him coming in my life. Thank you, husband. ल, भयो समाप्त। अब साथीहरूलाई के भन्नु छ?
के साथीहरूलाई के भन्नु छ?
छोराछोरी चाहिँ कहिले पाउने हो?
अझै त म बच्चै छु।
बच्चै छु।
अभी तो मैं बच्ची हूँ। छोटी बच्ची हो क्या?